Everyone, welcome back to my channel. आज चाहिँ अगस्त 30 होइन, भाद्रको 14 गते भनौँ न, फ्राइडे हो आज चाहिँ। आज चाहिँ म सैलुङ जाँदैछु। सैलुङ जुस काठमाडौँबाट नजिकै 133 किलोमिटर जस्तै नजिकै ठाउँ हो होइन। अनि आज मेरो फर्स्ट टाइम म सोलो जाँदैछु कि सधैँ साथीहरूसँग जान्थेँ, आज चाहिँ यस्तै भएर म एक्लै जाँदैछु आज चाहिँ होइन, त्यसैले एक्साइटेड पनि छु। अनि सैलुङ जानको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ काठमाडौँ भक्तपुर ललितपुर जहाँ भयो भने जडीबुटी आउनु पर्दो रहेछ। जडीबुटीबाट यता सैलुङ यसरी यातायात भन्ने छ, त्यहाँबाट चाहिँ टिकट काट्नु होइन, गाडी ठ्याक्कै एक्ज्याक्टली 6 बजे निस्किन्छ यहाँबाट चाहिँ 6 बजे मात्र एउटा गाडी मात्रै जान्छ होइन। अनि त्यही हो, म अहिले बस पार्कमा आइसकेँ, टिकट काटिसकेँ होइन। टिकटको चाहिँ त्यस्तै 500 कति 40 लग्यो यस्तै लग्यो होइन, कति पैसा लाग्दो रहेछ। अनि यही गाडी फर्किने हो फेरि। ल अब कस्तो छ हेरौँ न बाटोमा यात्रा कस्तो हुन्छ आज। यसरी गाडी जाम भएछ कि हाम्रो यहाँ। ओए
हामी चाहिँ अहिले मुडे भन्ने ठाउँमा छौँ होइन। हामीसँग सिएसआइटी पढ्ने बहिनी, नाम चाहिँ थाहा छैन तर जोडिसक्नु भयो। उहाँ चाहिँ हाम्रो सेक्रेट भ्लगर हो कि भन्ने आशंका छ। अब टकिङ टु अहिलेको टपिक भने चाहिँ हामी भात खाइरहेछौँ। भात चाहिँ अब म टेस्ट गरेर देखाउँछु तपाईँहरूलाई। प्रेजेन्टेसन चाहिँ 4/10। टेस्टको कुरा गर्नुपर्दाखेरि मिठै छ।
सक्यो?
पापड मिठै छ।
अनि चिकन?
चिकन चाहिँ मिठै छ। ल भयो भने फेरि।
हेलो अगेन, ल म आइपुगेँ है त। आइपुगेँ त के भन्नु, गाडी यहीँसम्म आइपुग्दो रहेछ होइन। यहाँबाट चाहिँ माथि अब सैलुङ डाँडा जानुपर्ने। अब यहाँबाट जान त्यस 1 घन्टा लाग्छ भन्थ्यो होइन, कति लाग्छ थाहा छैन। जे होस् राम्रो छ, तर कति धेरै टिमहरू छन्, अरू रुम खोज्दैछन्। म सिङ्गल छु, अहिले रुम पाइहाल्छु होला जस्तो लागिरहेछ, त्यही भएर मैले रुम चाहिँ हेरेन, पाउँछु होला तर। अनि यहाँबाट अब जाँदैछु, मलाई कस्तो रमाइलो लागिरहेछ तर मतलब हुन्छ नि यस्तो एक्साइटिङ के म त्यो कहिले एक्लै नगएर नि होला। Just I think it's fun. यही बाटो नै हो दिदी? यही बाटो हो? ए फर्स्ट टाइम हो हजुर पनि? म पनि फर्स्ट टाइम नै हो यहाँ। ठाउँ त राम्रो रहेछ नि।
राम्रो एकदम।
हजुर हजुर पनि काठमाडौँबाटै आउनुभएको? ए हामी तिनजना मात्रै भयो भने त अरू सबै बसिहाल्यो रुम हेर्नको लागि।
तपाईँ एक्लै हो?
हजुर म एक्लै।
ए
अँ मैले पनि त्यही सोचेँ, फर्किँदाखेरि बरु अहिले रुम पाइहालिन्छ होला नि, यति धेरै रहेछ होटेल, धेरै पनि छैन हामी, यति नै होला सायद, अरू त को छ होला।
त्यही त, यति नै। अब गाडी त आइसक्यो, एउटा गाडीमा जति आउनु त्यस्तो हो नि।
त्यही हो तर हिजो आएको चाहिँ बस्न सके हुन्छ अलि, नभए मलाई तलबाट आउने मन थियो क्या, कालापानीबाट हिँडेर 2-3 घन्टा हिँडिदिन्थ्यो माथि।
अब हिँड्ने नि त यहाँबाट।
अब हिँड्नुपर्छ अरे एक घन्टा।
एक घन्टा त हिँडिहालिन्छ मजाले।
आया मम्मी।
ल यही हो है गेट चाहिँ। अब यहाँबाट चाहिँ सैलुङको सिँढीहरू, सैलुङ डाँडाको सिँढी सुरु हुन्छ। यस्तो छ, बाइक यहाँसम्म आउँदो रहेछ। म सिँढी चढिसकेँ होइन, यहाँबाट अब डाँडाको सिँढी मात्रै रहेछ, माथि कहाँसम्म छ। कच्चो सास फुल्छ तर उकालोमा हिँड्ने बेला। अनि कोही छैन त, एक्लै छु म। आया this is exciting के, मतलब त्यो अर्कै टाइपको फिल हुने के, कस्तो आनन्द। I don't know कसरी एक्सप्रेस गर्ने होइन, बट राम्रो छ यार। जिन्दगीमा एक्लै कम्तीमा एकचोटि चाहिँ घुम्न आउनुपर्छ जस्तो लाग्यो मलाई। भर्खर हिँड्न सुरु गरेको छु, अहिले रमाइलो हुन थाल्छ क्या। ए अहिले होइन हिँड्दा हिँड्दै मलाई एउटा कोट चाहिँ याद आयो क्या। एउटा कोट छ नि, when life give you lemon make it lemonade भनेर के। अनि मान्छेको जिन्दगी पनि के, ऊ ह्युमन बिङलाई होइन कति धेरै नेचुरल कुराहरू, नेचर यति राम्रो राम्रो प्राकृतिक कुराले भरिएका छौँ नि त हामी त। प्रकृतिले यति चिज दिएको छ कि होइन, प्रशस्त मात्रामा पुग्छ क्या। जे होस् कसैको जेलस रिस मानेर बस्नुपर्ने रिजन नै छैन क्या, किनकि मेरो लागि यो संसारमा इनफ छ र अरूको लागि पनि त्यत्तिकै छ क्या, इनफ के त्यो। त्यही भएर यो घुम्नुमा मलाई एउटा के मजा लाग्छ भनेपछि ऊ एक्सप्लोर नि त। अनि त्यो कुराले चाहिँ किन म बाँचिरहेको छु होइन, मेरो जिउनुको रिजन के छ होइन, या मलाई जिन्दगीमा के कुरा गर्नु छ, मलाई के कुराले खुसी मिल्छ होइन, त्यस्तो कुराहरू धेरै कुराहरू त्यस्तो कुराहरू सिकाउँछ जस्तो लाग्छ कि मलाई। साथीहरूसँग जाँदा पनि यत्तिकै फन हुन्छ होइन, तर यत्तिकै हिँड्दा पनि हिँडे पनि हुन्छ नि त्यो जति टेन्सन थकाइ थियो सब कुराहरू एकै ठाउँमा ओर्लिन्छ नि त। हिँड्दाखेरि त थकाइ मात्रै लाग्छ नि त। अनि त्यो पेन भनेको सबै शरीरमै हुन्छ क्या, मेन्टल पेन हुँदैन, फिजिकल पेन हुन्छ नि त। अनि sometimes physical pain is actually the best के हुन्छ नि। एउटै कुरा मात्रै कन्सन्ट्रेट गर्नुपर्छ भन्छ नि त, हिँड्दाखेरि त्यस्तै हो क्या, एउटै कुरा मात्रै कन्सन्ट्रेसन हुन्छ नि त, बस हिँड्नु छ मलाई डेस्टिनेसनमा पुग्नु छ भन्ने हुन्छ नि त। अनि त्यो कुराले पनि हामीलाई फोकस गर्न, एउटै कुरामा कन्सन्ट्रेसन गर्न सिकाउँछ कि। अनि यस्तो हावा पनि हुन्छ नि, त्यति राम्रोसँग हावा आएको त छैन, तर जे होस् हावा पनि मजाको अलिअलि आइरहेछ, जता हेऱ्यो हरियाली, जे होस् राम्रो लाग्यो मलाई। अनि म घर बस्नेहरूलाई पनि यही सजेसन दिन चाहन्छु कि आउनुहोस् घुम्नुहोस् होइन, जिन्दगीमा यति कुराहरू छन् सिक्न बाँकी। अब हिँडेर पुरै सिकिन्छ खत्रै बनिन्छ त भन्ने त होइन, तर एटलिस्ट केही न केही त हुन्छ, केही नहुनुभन्दा त केही हुनु राम्रो हो नि त। अनि त्यही हो, यस्तो याद कुराहरू याद आइरह्यो भने चाहिँ म फेरि पनि भनिरहेको छु। यहाँ चाहिँ दुईवटा बाटो रहेछ, एउटा चाहिँ महादेव गुफा जाने, एउटा चाहिँ सैलुङ जाने होइन। अनि हामी जानुपर्ने चाहिँ सैलुङ हो। अनि यही बाटो चाहिँ हिँडिरहनु पर्ने। को कराइरहेछ माथि, जङ्गल छ तर जङ्गलको बिचमा छु म। यहाँ भगवान् सबको इच्छा पुरा गरिदिनुहोस्, हामी सबजनाको।
यहाँ जङ्गलै जङ्गल रहेछ, तर कस्तो शान्ति हो। यहाँको चिसोपना पनि कस्तो छ भने चाहिँ एकदमै धेरै त्यो चिसो होइन कि पानी परेको वाला चिसो होइन कि, एकदमै धेरै भित्र मनलाई नै शीतल बनाउने हुन्छ नि, त्यस्तो चिसो चाहिँ छ कि यो जङ्गलमा। तर चराचुरुङ्गी चाहिँ रहेनछन्, तर एक्लै आउँदा अलिअलि डर लाग्न पनि सक्छ, तर मान्छेलाई कोही पनि छैन नि त, साथीहरूसँग आउँदा हुन्छ, तर एक्लै डर मान्नेले। जय शम्भो, हर हर महादेव, जय शम्भो। आहा, माथि माथि सैलुङ्गीमा चौरी गुडाउनेलाई नाना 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 ना। के थियो यस्तै यस्तै गाना थियो नि, राम्रो थियो तर यो गाना दिमागमै आएन। देखिरहेको छ होला नि है, यता योबाट पछाडिबाट गरेको मैले। अनि अहिले त यस्तो भ्लगिङ पपुलर छ होइन, यति धेरैजना, एकजना दाइ हुनुहुँदो रहेछ पारीबाट होइन, यति ठुल्ठुलो स्वरले भ्लगिङ गरेर राख्नुभएको छ, राम्रो हो एकदमै धेरै। स्वर चाहिँ उहाँको ठुलो रहेछ, यहीँसम्म सुनिरहेछ। यस्तो ठाउँ भयो, यति भयो, यस्तो रमाइलो भयो, यति राम्रो छ, यहाँबाट हजुरले कुहिरो देख्न सक्नुहुन्छ। एक्सप्लेनेसन राम्रो दिइराख्नु भएको रहेछ। अनि हामीसँग गाडीमा हामी कति धेरैजना थियौँ होइन, सबै सैलुङ जाने भनेर आएको, तर म मात्रै माथि आइरहेको छु, अरू त कोही पनि देखिनँ मैले अहिलेसम्म। सबैजना तल होटेल रिजर्भ गर्ने भनेर बसिहालेँ, म चाहिँ निस्किहाल्छु भनेर आइहालेँ म चाहिँ माथि। अनि कुहिरो चाहिँ लागिरहेको रहेछ यस्तो डाँडाभरि। पुग्नुपर्ने त उतै माथि हो हामी। जस राम्रै छ, कहाँसम्म पुगिन्छ हेरौँ न, पुग्नु त राम्रो पुगिन्छ मजाले, कति बेला पुगिन्छ। यो सैलुङमा के डाँडै डाँडा रहेछ होइन, यो डाँडै डाँडा देखेर चाहिँ मलाई एउटा गाना याद आयो कि होइन, हाम्रो पश्चिमेली गाना हो भनौँ न होइन, एकदम चलेको गाना हो। अब यतातिर त खासै सुन्दैन होइन, हाम्रोतिर चाहिँ लास्टै चलेको थियो कि एक जमानामा, शङ्कर बिसी र कोल डान्स गरे जस्तो लाग्छ है मलाई, एकदमै पपुलर दोहोरीमा थियो कि होइन। गाना चाहिँ के थियो भनेपछि, डाँडै फुल्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्नो हो कि पल्लो, कता कता थिए म टोलाको त्यही बेलामा सानुले बोलाको, डाँडै फुल्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्नो हो कि पल्लो। अलि सास रोकिरहेको छ किनकि म हिँडिरहेको छु नि त उकालोमा, त्यही भएर राम्रोसँग आएन, तर म सास राम्रो तानेर गाउँछु है गाउन चाहिँ, तर अहिले अलि मिलेन मिल्न चाहिँ ठिकै छ त्यही पनि। ल है त, फाइनल्ली ट्राई क्याच गरेर लास्टमा फाइनल्ली आइपुगेँ होइन। बुझ्नेले बुझ्यो होला होइन, नबुझ्नेले बुझेनन् जस्तो लाग्यो मलाई। फाइनल्ली आइपुगेँ सबै स्टेटमेन्टहरू छोडेर म। अनि ओहो, जस्तो होस् गन्तव्य जस्तो होस्, आइपुगेपछि मजा आउँछ यार। तर कस्तो आनन्द भयो म। तर म नन स्टप हिँडेर आएको, तर एकदमै स्लो हिँडेको हिँड्न चाहिँ म अघि पछि भन्दा एकदमै सुस्तरी, किनकि उकालो उकालो मात्रै थियो, डाँडा डाँडा थियो होइन। अनि सुस्तरी सुस्तरी हिँडेर आएको, तर कति भनेपछि 1:40तिर हिँडेँ जस्तो लाग्छ मलाई आफूलाई होइन, एक्ज्याक्टली याद त छैन, 30-40 जस्तोमा हिँडेँ होला म। अनि गाडीबाट झर्नाभित्रै हिँडेको नि त म, यहाँ 1:30 बजीतिर 40 मैले आइपुगेको थियो, यहाँ 2:40 भएछ कि ठ्याक्कै एक घन्टा भनौँ न, ठ्याक्कै एक घन्टामा आइपुगेँ म। तर ओहो।
जस्तो लाग्यो मलाई त भनेको। अनि ए यहाँबाट त टोटल ओभरअल भ्यू देखिँदो रहेछ क्या होइन। तर डाँडा त मैले यति धेरै छ भनेर सोचेको थिएन कि, लास्टै धेरै डाँडा छ क्या। त्यता पनि डाँडै छ, यता पनि फुल डाँडा छ होइन, यता पनि डाँडा छ। त्यही भएर भन्दो रहेछ यसलाई सैलुङ डाँडा भनेर। अति धेरै डाँडा के, नेभर एन्डिङ जस्तो छ यो डाँडाहरू त। ल अङ्कल राम्रोसँग जानु भाइ, ल हस्। अङ्कल दाइहरू रमाइलो हुँदो रहेछ, बाह्रबाट आउनुभएको रहेछ होइन। भिडियो सिडियो गर्दै मैले रमाइलो हुनु दियोस्, रमाइलो गर्नुभयो। साथीहरू अहिले चाहिँ म चिया खाँदैछु होइन। अनि यहाँ माथि चाहिँ गुम्बा जस्तो रहेछ होइन, गुम्बा भन्छ के भन्छ। अनि त्यहाँ चाहिँ एउटा खाजा खाने ठाउँ जस्तो ठाउँ पनि रहेछ। यसरी यहाँ छुर्पीहरू राख्नु हुँदो रहेछ कि, एक पिसको 220 रुपियाँ मैले किनेँ होइन। अनि मेरो वाला चार्ज थिएन कि, एकदमै कम थियो। अनि मैले आन्टीलाई सोधेको चार्ज लगाइदिनु भनेर, लाउनु मिल्छ भनेर। अनि हुन्छ हुन्छ भन्नुभयो, लाउनु भन्नुभयो। अनि मैले चार्ज लगाइदिएको छ आन्टी, म चिया खान्छु भने। अनि चिया चाहिँ खाँदैछु। चिया मिठो रहेछ, नुन हालेको अलिकति, जे होस् मजा आइरहेछ चिया चाहिँ, चिया खानमा पनि। अनि चार्ज लगाएछु फोन चाहिँ मैले। अहिले सबजना आइरहेछन्, तर म त एकछिन रेस्ट गरेर आएको थिएँ। अब फर्किने बेला फेरि बाटैमा कहिले चार्ज कम भयो भने गाह्रो हुन्छ भनेर मैले चार्ज लाउनु पठाएको अहिले चाहिँ। त्यो चाहिँ पारी भयो, यो चाहिँ अर्को साइड। यसमा चाहिँ अहिले सानो सानोतिर सानो सानो बनाएको रहेछ गुम्बा जस्तो, अनि ढुङ्गाको घर जस्तो छ कि सानो सानो, तर राम्रो रहेछ। तर यता पनि यो साइड पनि राम्रो छ। ओहो, रक्सीको बोतलहरू खाएर फालेको छैन मान्छे त, जे भए पनि अलिअलि मिठाई त गरिहाल्छन् कि। अनि सानो गुम्बा रहेछ यता, गुम्बा नै भन्छ होइन। त्यस्तो हावा तर चलेन क्या, भोलि बिहान चल्छ कि भोलि बिहान आउने कि नआउने भन्ने हो। ओहो, यता त पुरै भिड रहेछ। ओ मैले यहाँ आएपछि एउटा कुरा थाहा पाएँ, यहाँ सैलुङ डाँडा चाहिँ यस्तो यस्तो डाँडाहरू 100वटा छ अरे कि यहाँ, त्यही भएर सैलुङ डाँडा भन्छ अरे। तर एकजना आन्टीलाई यहीँको आन्टी हुनुहुँदो रहेछ क्या त्यहाँ, उसो खाना बनाउने उहाँहरूलाई, लामाहरूलाई, उहाँले चाहिँ 108वटा छ अरे भन्दै हुनुहुन्थ्यो। अब त्यो कतिवटा छ थाहा छैन, त्यो त अब 100वटा भएर सैलुङ भनेर आएको कसैले। कुहिरो चाहिँ लास्टै लाग्दो रहेछ कि एकैछिनमा कि, अघि घाम लागिरहेको थियो, अहिले पुरै कुहिरो लागेर केही पनि देखिरहेको छैन। गजब हे।
CSIT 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 print F Sailung.
अहिले चाहिँ हामी फर्किन लाग्यो होइन। शिवपुरी गुफा रहेछ यहाँ, महादेव गुफा, त्यहाँ आएको छौँ कि हामी अहिले चाहिँ। राम्रो रहेछ तर फर्किन लाग्यो, फेरि आइहालौँ भनेर आइहालेँ। पानी पर्ला जस्तो गरेर चाहिँ पछाडि अहिले ग्रुपै भेटिसक्यो तर डन्नै। हामी जाँदै थियौँ कहाँ रे, महादेव के रे, महादेव गुफा जाँदै थियौँ होइन, हरायौँ होइन बाटोमा। कहाँ पुग्ने हो आज फेरि, ब्लग गर्दैछु कि म बनाउँदैछु। अनि हामी 4-5 जना ग्याङ छौँ, तर 5-7 जना छौँ। तर बाटो त फेरि रङ नै आयौँ के हो क्या हामी, यस्तो बाटो त हिँडेकै थिएनौँ हामी। अँध्यारो हुन्छ है तर जङ्गलमा भएपछि दिउँसो नै अँध्यारो हुन्छ क्या, दिउँसो त के भन्नु 4-5 बज्न थालिसक्यो।
हामी त महादेव गुफा जाने भनेर भनेको कहाँ पुग्यौँ त?
ल हाम्रो यत्रो टिम छ, तर एउटै गाडीमा आएको टिमहरू सबजना 8-10 जना छौँ। म चिन्न त कसैलाई चिन्दैन, तर सब जे होस् साथीहरू भइसक्यो भनौँ, साथीहरू त दाइ दिदीहरू।
त्यही हामी त कहाँ आइपुग्यौँ भन्ने चाहिँ थाहा नै छैन क्या। त्यहाँ पारी पुग्नु पर्ने हो अरे, फेरि हराइसक्यो यार। फेरि कहाँबाट जाने, बाटो पनि छैन जाने अब। ऊ त्यहाँ पारी, त्यो त पारी होइन, त्यहाँ पारी गाउँ छ, त्यहाँ चाहिँ पुग्नुपर्ने। हामी यो साइडमा आइसक्यौँ कि अर्को पाहाडमा आइसक्यौँ। आया भगवान्, डाँडा पनि कति धेरै, अब कहाँ जाने यार। अब अर्को बाटो आज एक्सप्लोर हुँदैछ, म्याक्सिमम् एक्सप्लोरेसन भने जस्तो। ग्रुपहरू डिस्कस गर्दैछन् कहाँबाट जाने अब फेरि भनेर।
होइन टाइम त छ, अलि अँध्यारो हुन्छ जङ्गल।
उतैबाट झरेको त होटल पुगिसक्यो नि।
होटेल त अघि पुगिसक्यो, त्यो बाटो छ कि छैन भन्ने।
सबजनाले यहाँबाट गएको भए चाहिँ यस्तो हुन्थ्यो भन्ने भइरहेछ अहिले।
मैले नसम्झने मेरो त
अँ हेरेको छु, माथि त छैन। कसरी कस्तो माथि चाल्दै त हेर त, माथि पुगेको छ भने त फेरि लाग्दैन त।
लड्क्यो के कसरी,
हामी हराउँछौँ रहेछौँ है। एक्सप्लोर गर्नाले हराउने मान्छे चाहिँ हामी पऱ्यौँ।
हरायौँ नै हो हामी।
के लाग्छ हजुरलाई?
खै हराएकै हो हुनु त,
हराउनु त हराएकै हो,
तर उकालो आयो नि त, पुग्छ होला मैले।
पुग्छ पुग्छ अब। ल बिहान भइसक्यो होइन, पानी खाँदैछु तातो पानी। अनि जाने प्लान थियो बिहान पनि, तर 8 बजी गाडी थियो, फेरि भेटिँदैन जस्तो फिल भयो कि होइन। अहिले सनराइज यहीँबाट देखिरहेछ, त्यो माथि गएर हेरेको पनि हुन्थ्यो हुन चाहिँ। फेरि गाडी छुट्छ कि भन्ने भयो। हिजो हामी हराएर धेरै हिँड्यौँ कि बिचमा, अनि थकाइ लाएर बिहान सुतिहालेछ, उठ्नै सकिएन। अलार्म त बजिरहेको थियो मेरो बज्न चाहिँ। अनि यसो रुममै घाम परेको हुनाले उठिहालेँ म उठ्न चाहिँ। अब एकछिनमा 8 बजीतिर अब हामी यहाँबाट हिँड्छौँ होइन। हिजो जहाँसम्म गाडी आएको थियो त्यहीँबाट चाहिँ हिँड्नुपर्छ। अब गाडीमा फेरि यहीँबाट जाने। अब म चाहिँ अब घर फर्किन थाल्छ कि। गाडी आज अब 8:30 बजी हिँड्ने भयो अरे। अनि कति 8 कति भइसक्यो। कालापानीबाट हामी यहाँबाट फर्किँदैछौँ। अब कालापानी भन्नाले त्यो कालापानी जिल्ला चाहिँ होइन है, फेरि यहाँको कालापानी भन्ने ठाउँ छ। गाडी यहीँसम्म आउँछ अनि यहीँबाट फर्किन्छ। अनि ल यही थियो यात्रा, राम्रो भयो, रमाइलो भयो। धेरैजना भेटियो पनि, नयाँ मान्छेहरू, नयाँ साथीहरू बनाइयो। जस यो यात्रा सदैव सम्झिने जस्तो लायक चाहिँ भयो है। जस सम्झनामा बस्ने खालको यात्रा थियो। ल फेरि अब अर्को भ्लगमा भेटौँला, बाई। ल
खोइ त
म सोध्दैछु, ल दाइ कस्तो लाग्यो हजुरलाई सैलुङको यात्रा, मतलब कस्तो भयो, रमाइलो?
It was good होइन, रमाइलो भयो। हिजो पछि चाहिँ त्यो जङ्गल घुमेर धेरै घुम्नु पर्दाखेरि चाहिँ अलिकति टाउको दुखेको जस्तो लाग्यो, तर ओभरअलमा रमाइलो हो।
मलाई भेटेर हजुरलाई खुसी लाग्यो कि नै?
आमामामा कति खुसी लाग्यो, खुसी लाग्यो, अब यति खुसी लाग्यो कि अर्कोचोटि सैलुङै आउनु, फेरि झुकेर त्यो बेला तिमी आएर त हुन्छ, फेरि भेट हुन्छ झुकेर, बरु सैलुङै नआउने।
यति नै हो दाइ।
यति हो। पुतली घरमा हामी आइसक्यौँ, पुतली घर। अब यो बहिनी सोध्नु के ल, म कहाँ ल क्वेसन सोध्दा क्वेसन सोध्दा म कहाँ लाज मान्छु त?
लाज मान्नु नजिकै त अहिले साँच्ची होइन, अहिले आएर त लाज मान्नु पर्ला। म सोधिरहेको छु त मैले होइन, अनि हजुरको आउने कसरी भयो होइन, यस्तो अनएक्सपेक्टेड रमाइलो हुन्छ थाहा थियो कि नै हजुरलाई, मतलब हुन्छ नि मै आएर रमाइलो भयो त्यो त मलाई थाहा छ होइन।
ल भन। रमाइलो हुन्छ। आया तिमी होइन, यस्तो हो, हाम्रो चाहिँ त्यहाँ रमाइलो थियो।
प्लान स्लान केही पनि थिएन। अनि बिहान चिया खान जाने कुरो भइरहेको थियो, कुरा हुँदा हुँदै कहाँ जाने भयो, सैलुङ जाने कुरो भयो। अनि हामी यहाँ तिनजना मेरो अरू दुइटा भाइहरूलाई लिएर, भाइ भनेको मेरो कलेजको दाजुभाइलाई लिएर म अनि आयौँ हामी।
भाइहरूलाई लिएर
त्यही हो।
त्यति नै हो, अरू एक्स्ट्रा केही भन्न चाहनुहुन्न हजुर?
रमाइलो भयो। अरू एक्स्ट्रा चाहिँ अब अरू एक्स्ट्रा चाहिँ म सिङ्गल छु। यो भ्लग जतिले हेर्नुहुन्छ
ल है त।
सिङ्गलै बस्नु भन्न चाहन्छु। अनि यो बहिनीलाई चाहिँ सब्सक्राइब गरिदिनु
ओए फर्स्ट टाइम कसैले भने यार दाइ, अहिले पनि कसैले भनेको थिएन।
हो।
अह फर्स्ट टाइम फिचर गरे हजुरलाई, त्यही भएर पनि होला मेरो भिडियोमा कोही पनि छैन।
यो बहिनीले मिहिनेत गरिरहेको छ, यो बहिनीलाई सब्सक्राइब गरेर चाहिँ
साँच्ची सिरियस भइदिनु यार तर।
ल यो बहिनीको सब्सक्राइबर चाहिँ चाँडै 10,000 पुगेको हेर्नु पाउँछ।
ओए ल पार्टी दिन्छु म त्यसपछि।
के महेश क्वेसनै सोध्न आएन कि तिमीलाई,
मलाई कस्तो आइरहेको छ त क्वेसन, योभन्दा म अरू एक्स्ट्रा के सोध्ने त?
अरू सोध्ने कुरा छैन।
हजुरको नाम भनिदिनुहोस्, नाम ठेगाना कोही मन पऱ्यो भनेपछि हजुरलाई होइन, अनि रिप्लाई पनि त दिनु पऱ्यो नि त। अनि खोजी कहाँ खोज्ने, फेस हेरेर मात्र त खोज्ने हुँदैन।
अब मलाई मान्छेले मन पराउनु चाहिँ अलिक गाह्रै छ।
होइन दाइ त्यस्तो त
अब के आँखा नदेख्ने कान नसुन्ने मन परायो, सधैँ केटीले चाहिँ मलाई मन पराउनु अलिक गाह्रै छ है। त्यही भएर खासै मेरो
हजुर त्यस्तो डिमोटिभेट नहुनु न, यहाँ यस्तो राम्रो राम्रो मान्छे भेटिहाल्छन् नि। भन्नुहोस् ल हजुरको नाम ठेगानादेखि लगेर हजुर के गर्दै हुनुहुन्छ अहिले, हजुरको भविष्यको त्यो भन्नु न, हजुरको के भन्छ त्यसलाई, हजुरको एम के हो?
हो
मान्छेले म रिच छु भनिदिनु न दाइ, भइहाल्यो, अरू केही चाहिँदैन।
मेरो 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 एम भनेको चाहिँ सधैँ म खुसी हुने हो होइन। अनि त्यही हो, सधैँ खुसी हुने।
दाइ चाहिँ रिच किड होइन दाइ, होइन?
कहाँ हुनु रिच किड, फेरि एकदम गरिब, एकदम निम्न परिवारबाट हुर्केको, एकदम निम्न परिवारमा हुर्केर अहिले पनि यहाँ घुमेर फर्केर भोलि फेरि गाईको गोठमा जानै छ, पर्सिदेखि फेरि गाई दुहेर भैँसीको दुहेर दुध बेच्नै छ है।
दाइको 4-5 वटा त घरै छन् रे। अब यतिकै रिक्वेस्ट त कन्टिन्युसली हो दाइ हजुरलाई आउने। अब
गाह्रै छ मलाई चाहिँ, त्यही हो।
पैसा पाल्नु भएको छ हजुरले?
भैँसी
ए कतिवटा छन्?
बालेको छ। अनि दसैँ आउँदैछ, हाम्रोबाट बाख्रा पनि किन्न सक्नुहुन्छ तपाईँले, खसी बाख्रा। अनि त्यसलाई चाहिँ मैले अब अनलाइन लाने विचार गरिरहेको छु, अनलाइनबाटै खसी बुक गर्ने।
दाइले IT पढेकै त्यसकै कारणले गर्दा अरे। यसो अब भैँसी पालन गर्नुहुन्छ, अब त्यसलाई अब अनलाइन प्लेटफर्ममा ल्याउनु पर्यो, अनि IT त्यसैले पढ्नुभएको।
ए यहीँ रहेछ क्यारे त्यो।
अब पाइथन ज्याङ्गो सिक्दै हुनुहुन्छ, अब टक्क बनाउनु सोच्नु भएको छैन हजुरले वेबसाइट?
वेबसाइट बनाइदिने हो बहिनी, वेबसाइट ड्याङ्ग बनाइदिने हो। त्यही हो ल, भ्लग चाहिँ त्यही हो। अब रमाइलो भयो है, अनएक्सपेक्टेडली यो बहिनीलाई भेट भयो। अनि सुरुमा पानी दिँदाखेरि नखाने भन्ने एटिट्युड दिएर थियो, पछि हाम्रै पानी सकाएर उसको बोतल भऱ्यो होइन। सम्पूर्ण सुरुमा मैले पानी खाने भनेर सोधेको, नखाने भनेको के, पछिको पानीमा पानीको हाम्रो बोतलै सकाएर बिर्को नि फाल्यो, हामीलाई पानी किन्ने पर्ने बनायो।
पानीको
अनि अरू भने चाहिँ बाटोमा गफ गर्दै गयो, रमाइलो भयो। माथि चाहिँ गाडीबाट झर्ने बित्तिकै भागिहाल्यो।
गफ दाइले मात्रै गर्नु, हामीले सुन्ने मात्रै।
अनि भागेर धन्न रुम नपाएको थियो, धन्न रुम पायो, बस्यो। अनि कतिखेर रमाइलो भयो। अनि बसमा अघि फर्किँदाखेरि चाहिँ गीत सित गाइयो, रमाइलो हो।
ल हजुर पनि फिचर हुन चाहनुहुन्छ अर्को दुईजना?
अब दुईजनालाई पनि पिक्चर गरौँ, एउटा बलद।
ल सक्यो।
Guys tata bye bye.